नारायणी नदीमा पानीको बहाव एकदमै उच्च, यो वर्षकै सम्भवतः लाग्छ मलाई अहिलेसम्मकै यो उच्च हो र धेरै ठाउँहरूमा क्षति घरहरूमा पसिरहेको छ। नारायणी तटीय क्षेत्रहरूमा आसपासमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले एउटा अनुरोध पनि गर्न चाहन्छु, आफू उच्च सतर्कता अपनाउनुहोला र छरछिमेकी जो नजिक हुनुहुन्छ उहाँले यदि समस्या परिहाल्यो भने उद्धारको लागि पनि तयार भएर रहनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु। र सम्बन्धित निकायले पनि, स्थानीय सरकारले पनि त्यो ठाउँमा जुन ठाउँमा क्षति पुर्याएको छ नारायणी तटीय क्षेत्रमा, त्यो ठाउँमा तत्काल उद्धार र राहतको व्यवस्था गरोस् भन्न चाहन्छु।
अब वर्षेनी यो क्षेत्रमा नारायणीले धेरै धनजनको क्षति पनि पुर्याइरहेको छ। यसलाई रोकथाम गर्नको लागि एउटा नागरिकको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ सरकारलाई?
अब यसलाई पक्कै पनि भन्नुपर्दा नदीको भागलाई, नदीको क्षेत्रलाई ओगटेर सकभर आफूले बस्ती नबसालौँ र नदीजन्य वस्तुहरूको तटीय क्षेत्रमा उत्खनन नगरौँ। वर्षेनी बाढीहरू आइरहन्छ, प्रकृति हो, प्रकृतिको नियम नै हो। तर पनि हामी आफू सजग भयौँ भने हामीलाई समस्या हुँदैन। त्यसकारण हामीले आफूले सजगता अपनाउँ, पहिला आफूले प्रकृतिको दोहन नगरौँ भन्न चाहन्छु। र सबैजना एकदमै सचेत सजग भएर बस्नुहोला। पानीको बहाव बढ्ने क्रम छ, तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। नारायणीमा पानीको बहाव मिनेट मिनेटमा बढ्दैछ। त्यसकारण जो जहाँ हुनुहुन्छ तटीय क्षेत्रमा बस्ने सम्पूर्णमा एकदमै सचेत रहनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you sir.
चितवनमा विभिन्न ठाउँहरूमा नारायणी नदी पसेको अवस्था छ। तपाईँ एउटा यहाँको नागरिकको हिसाबले के आह्वान गर्न चाहनुहुन्छ?
अब सबैलाई पानी आएको छ, सबैजना सतर्क रहनु होला होइन। आफ्नो घर बस्तीमा पस्दैछ भने त्यसभन्दा माथिको जोखिम नहुने ठाउँमा गएर बसिदिनु होला। सबै सतर्क रहौँ, सजग रहौँ भन्ने चाहन्छु।
हस्, धन्यवाद।
यहाँ नारायणको छेउको बसोबासै उठ्या, त्यहाँ गएर सहयोगहरू खानाको व्यवस्था क्याम्पस हाउसमा व्यवस्था गरिदिनु पर्यो नि त। जनतालाई केही उपाय छैन कि, केही काम छैन कि। त्यो नारायणीले चाहिँ उ गर्छु अनि त्यहाँबाट त्यो बोट बिरुवा रोपेको थिएँ, त्यो बिचको भागहरू कटान गर्न मात्रै पछि अलिकति बस्यो। यो विकास गरेर यो फुल यहाँको त्यसै। यो हेरेर गएपछि अनि विकास कसरी गर्नुपर्छ भन्ने कुरो ज्ञान आओस् भन्न खोजेको।
मान्छेले बेरेर
अहिलेसम्मकै ठुलो हो। कसको के लाग्छ यस्तो गर्नु मान्छेको कुरा हो। अब हेर्नुलाई यो घरभित्र कति मात्राको खोला हो, यो खोलाको लागि यो हिउँदोमा जस्तो हुन्छ त्यस्तै टिक्छ, बर्खा यतिकै टिक्छ। यसलाई कसले के गर्नु सक्छ भन्नुहोस् त? विकास गरेर
हुँदैन, यसलाई तोड्छु मोड्छु चढाउँछु।
आजभन्दा 3 दिन अगाडि नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभागले 3 दिनसम्म भारी वर्षा हुनेछ र यसबाट सबै नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सचेत रहन र आफ्नो धान बालीहरू नकाट्न र काटिसकेको भए उठाउन भन्दै विभिन्न 9 बुँदामा एउटा पूर्व सूचना र पूर्व सूचना जारी गरेको थियो। र हामीले हेर्दाखेरि त्यही अनुसार देशैभरि चाहिँ भारी, अति भारी र भारी वर्षा भइरहेको छ र हाम्रो चितवनमा पनि भारी वर्षा भएको छ भने चितवन यो नारायणी नदीका मुख्य नदीहरू त्रिशुली, सेती, काली नदीहरूको आसपासमा भारी वर्षा भएको कारणले यहाँ चितवन नारायणी नदीमा ठुलो बाढी आएको छ। आज बिहानको देवघाट क्षेत्रको जलमापन सतहको मापन अनुसार त्यहाँको जल सतह 11.3 अथवा खतराको चिन्ह भनेको 9 मिटर हुन्छ भने त्योभन्दा धेरै बढी 11.3 मिटर माथि आएको छ। र त्यो देखेपछि म पनि यो चाहिँ नारायणी किनारमा यसको बाढीको अवलोकन गर्न भनेर निस्केँ र बाढी हेर्दाखेरि धेरै मान्छेहरूको मुखबाट यो अहिलेसम्मकै उच्चतम बाढी हो भन्ने उद्गार मैले पाएँ र यथार्थमा हेर्दा यो निकै ठुलो बाढी आएको छ।
सबैभन्दा ठुलो बाढी यो वर्ष नै आएको हो र अहिले आएको भनेर जनमानिसहरूले पनि भनिरहेको अवस्थामा यतिखेर बस्तीमा पनि छिरिसकेको छ बाढी।
हजुर, बस्तीमा खासै छिरेर मान्छेहरूलाई चाहिँ डुबानमा परेर जोखिममा पारेको अवस्था चाहिँ सुनिएको छैन।
होइन, भरतपुर महानगरपालिका वडा नम्बर 16मा एउटा टोलै डुबान पर्यो भनेर भर्खर मात्रै उद्धारका टोलीहरू त्यसतर्फ गएको पनि अवस्था छ। यो भगैरथानदेखि त शिवघाटदेखि अलिकति तलको एरियामा
नदी तटीय क्षेत्रमा निश्चित रूपमा डुबानमा परेको अनुमान गर्न सकिन्छ, तर मानवीय क्षति भएको अहिलेसम्म सुनिएको छैन। देवघाटमा रहेको रोटरी करुणालयको वृद्धाश्रम, त्यस्तै त्यहाँको थारू कल्याणकारी सभाको वृद्धाश्रम, त्यस्तै त्यो शवदाह गृह, विद्युतीय शवदाह गृह त्यहाँ डुबानमा परेको पत्ता थाहा भएको छ। र रोटरी करुणालयका वृद्ध वृद्धाहरू र थारू कल्याणकारी सभाको वृद्धाश्रममा रहेका व्यक्तित्वहरूलाई अन्यत्र सारिसकिएको अवस्था छ। र अब अझ हामी चाहिँ यस डुबानले बाढीले कता कता क्षति पुर्याएको छ भन्ने अरू विवरण सङ्कलन गर्ने प्रक्रियामा छौँ।
भनेपछि धेरै ठाउँहरूमा अहिले बाढी पस्ने क्रम पनि जारी छ। चितवनले के काम गरिरहेको छ अहिले?
मैले अघि नै भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभागले जुन सूचना जारी गरेको थियो, यो 3 दिन चाहिँ निकै जोखिमपूर्ण, बाढीको निकै जोखिम छ, पानी वर्षाको जोखिम छ भन्ने, त्यसलाई हामीले विभिन्न सञ्चार माध्यमहरू, प्राइभेट सेक्टरका व्यक्तित्व तथा व्यावसायिक प्रतिष्ठानहरू लगायत सबैसँग हाम्रो वाट्सएप ग्रुप छ जिल्ला प्रशासनको, त्यो ग्रुप मार्फत जनजनमा चाहिँ यो प्रवास गरेका थियौँ र मानिसहरू सतर्क रहेको अवस्था छ। र अब नदी तटीय क्षेत्रहरूमा भरतपुर 16, 29, 28 त्यो क्षेत्रहरूमा र यता राप्तीको बहाव क्षेत्रका नजिकका बस्तीहरूमा बाढी कति पसेको छ र त्यसको चाहिँ के के क्षति अथवा के भएको छ भन्ने कुराको हामी विवरण सङ्कलन गर्दैछौँ। र तत्काल चाहिँ हाम्रा सुरक्षा निकायहरू, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बल का चाहिँ सुरक्षाकर्मीहरू एउटा क्विक रिस्पोन्स टिम हामीले खडा गरेका छौँ विभिन्न स्रोत साधनसहित र एउटा चाहिँ तालिम प्राप्त जनशक्तिसहित, र जहाँ जस्तो जोखिम हुनसक्छ त्यो ठाउँमा गएर तत्काल उद्धार गर्ने, राहत गर्ने, तिनीहरू भिक्टिम्सहरूलाई चाहिँ एउटा चाहिँ उद्धार गरेर एउटा सुरक्षित स्थानमा लाने, त्यो हाम्रो पूर्ण रूपमा तयारी छ।
धन्यवाद।
धन्यवाद।